हलदार हजुरबा भन्छौँ हामी। सानैदेखि एकदम माया गर्नुहुन्छ मलाई। हो, ओए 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 ओए।
हेलो, नमस्ते एन्ड छ्याजेलो सबैजनालाई। I hope you guys are good है। म पनि एकदम सन्चै छु, आरामै छु, एकदम ठिकठाक छु, एकदम रमाइलो लागिरहेको छ अहिले चाहिँ, because finally after a lot of time म चाहिँ गाउँ जाँदैछु। अनि अहिले चाहिँ म बिच बाटोमा छु मलेखुमा। अहिले यो इन्ट्रो चाहिँ मलेखुमा गइरहेको छु मैले। भ्लग चाहिँ मैले सुरु गरेको चाहिँ काठमाडौँबाटै छु। सो एकछिनमा तपाईँहरूले देखिहाल्नुहुन्छ है म बोलेर आइरहेको कुराहरू।
Okay, so let's start the journey. भगवान् साथ दिनु होला। And here starts the journey, guys. आजको जोर्नी चाहिँ, आजको डेस्टिनेसन, मेरो डेस्टिनेसन भनेको चाहिँ गाउँसम्म, बन्दीपुर, तनहुँ, नेपाल होइन। ऐना मिलाम हल्का, किनभने हाइवे हो। आज after a long time highway राइडमा जाँदैछु guys. It's going to be freaking awesome. Let's get going, guys. बवाल हुँदैछ बवाल। गाउँ जान पाएको छैन, एडभेन्चर सुरु भयो त यार। ए ए ए ए ओए। योभन्दा बवाल बवाल बाटो हुन्छ गाउँतिर, एक्सप्लोर गर्नुपर्छ गाइस सँगै। यो बाटो बिगारेछ यार, अर्कै बाटो गयो हुँदो रहेछ म। सो एज एक्सपेक्टेड होइन, चेन टाइट नै छ। अब यत्रो वर्ष चलाएपछि त्यति त थाहा हुनु परिहाल्यो, नत्र होइन बाइक चलाउनु केही औचित्य नै हुँदैन गाइज है। सो यो चेन चाहिँ अलिकति लुज गरेर जान्छु। हिजो अब राम्रो हेर्दै भने पुरा टाइटै गर्दैछ क्या सोल्टीले, एउटा भाइ थियो भनौँ न। सो यो ब्याग चाहिँ झला कि भन्ने डर भयो क्या, हुन त मजाले गरेको छ त्यही पनि। ल ब्रदर, ल मजाले गरिहालौँ। अहिले ठिक छ, बल्ल ठिक भयो चेन यार। अन्त अघि त यस्तो टाइट थियो, यस्तो कराइरहेको थियो क्या। आहा। अब अर्कै फिलिङ आउँछ क्या, हुन्छ नि। थानकोट कटिसकेपछि चाहिँ लाइक काठमाडौँ छोडिन्छ नि त, अनि कस्तो अब रमाइलो भाइब आउँछ क्या। पहिला अब यही बाटो आउँदाखेरि हुन्छ नि कस्तो रमाइलो लाग्थ्यो, ओहो काठमाडौँ भन्ने जस्तो हुन्थ्यो। अहिले चाहिँ अब छोड्दाखेरि रमाइलो लाग्छ क्या। अब गाउँ पनि धेरै बस्यो भने फेरि काठमाडौँ आउनु मन लाग्छ, त्यस्तो हो क्या, ह्युमन नेचरै हो क्या त्यो चाहिँ। So yes, I have reached to Thankot check post. Checking हुन्छ कि हुँदैन हेरौँ। So no checking, all fine. So let's keep moving. ए, कस्तो लिएर आयो यार, डर लाग्यो my lord. आया।
एकछिन खाजा खान्छु, रेस्ट गर्छु, गोप्रो पनि चार्ज गर्छु and then I will moving again.
So guys, अहिले चाहिँ म यो नौबिसेभन्दा अलिकति साइडमा छु, खाजा खानु रोकेको। एन्ड then यस खाजा खाएपछि फेरि have to go a long way. So खाजा खाऊँ पहिला होइन। सो के मगाएको छु भने एउटा अन्डा छ, ब्ल्याक टी एन्ड then यो चाउचाउ विथ के भन्छ चना। यहाँको चाहिँ यो चाहिँ एकदम फेभरेट छ। म यहीँ बस्छु जहिले पनि, अब लङ टुर जाँदैछु भने खाजा नि यहीँ रोक्छु। सो या एउटा टाइमलाई जाओस् खाजा खाएको होइन, and will be moving again. Okay.
हल्का पेटको पूजा गरियो, अब फेरि लाग्दैछु। गोप्रोको चाहिँ अब एउटा ब्याट्री नलिकन चाहिँ भएको छैन क्या, पावर ब्याङ्कले काम चलाइरहेको छु। जर्नी बिगिन्स अब फेरि पनि। यस्तो है, अब यस्तो खाली देखेपछि अनि म कुदाउँदिनँ त। यस्तो यार, यस्तो डिस्टर्ब गरिदिन्छ क्या, यस्तो मजा आइरहेको थियो। केही छैन, कुदाम कुदाम कुदाम, it's all खाली खाली खाली। के भयो फेरि? Something accident? Accident भएर रहेछ। सो अहिले चाहिँ त्यो झर्ना आइसकेको छ है। अब हेरौँ, बाहुबली झर्ना भन्दा नि बबाल झर्ना क्या यो ठाउँलाई चाहिँ ठ्याक्कै त्यो यो झर्ना चाहिँ के भन्छ, तर आबो खैरो भन्दा अलिकति यता छ। सो let's चाहिँ म भित्र चाहिँ जाँदिनँ होला, I will just have look. धेरै माथि हो यार त्यो, पुरै माथिबाट तलसम्म छ है। आउनुपर्छ फेरि। I think I should keep moving. अब चाँडै पुग्नु छ मलाई, मम्मीको हातको मिठो खाना चाँडै खानु छ। आफ्टर अ लङ टाइम मामुसँग पनि भेट्न भएको कति भएको थियो। सो अहिले चाहिँ म डुम्रेमा छु, डुम्रेको काम सक्यो अनि अब चाहिँ गाउँ जाँदैछु। 12 बजिसकेको छ, 12 बजीतिर आइपुगेँ म। सो यस बन्दीपुर, बन्दीपुर है, बन्दीपुर। यस यो हो नि त, अब आयो मेरो गाउँ, मेरो गाउँतिर जाँदैछु। अब रमाइलो रमाइलो हुन्छ। हल्का नगरकोट जाने बाटोतिर जस्तोको छ चाहिँ है, I mean नगरकोटको बाटो चाहिँ बन्दीपुरको जस्तो छ। टर्निङ चाहिँ बबाल छ नि फेरि। टर्निङ मर्निङ त बबाल छ नि फेरि मेरो गाउँमा त। अहिले हल्का हुस्सु लगाइरहेको छ होइन, हुस्सु भन्छ के भन्छ, अलिक क्लाउडी भइरहेछ, न त यहाँबाट हिमाल बबाल देख्छ क्या। ट्र्याक्टर दाइले पुरै धुलो त बबाल उडाएर ल्यायो नि त। Here I enter Bandipur. Bandipur. आहा, आज टुँडिखेल चाहिँ अब जानै मन लागेन, घरमा चाँडै पुगेर फ्रेस भएर खाना खान मन लागिरहेछ। त्यही अब गाउँ हो, सबै बन्दीपुर गाउँ हो। बन्दीपुर बजार भन्ने त्यो अघिको भयो होइन, उता छ बन्दीपुर बजार पनि पछि जाउँला, तर सबै गाउँ हो। गाउँतिर पुरै एक्सप्लोर गर्नेछु। अफरोड त बाबा, अब त अफरोड त कति हो कति हो, सोल्टी हो, सोल्टा सोल्टी नै हो। अब त अफरोड त कति हो कति हो, टक्क लाएर हेर्दै गर्नु होइन। यस्तो अब भिडियोहरू बवाल बवाल आउँछ। एकछिन ब्रेक लिनु पऱ्यो म यहाँ, अनि त्यसपछि तिनधारा जानु छ। अनि तिनधारा गइसकेपछि चाहिँ I will be returning back. त्यसपछि म चाहिँ जाने बाटो चाहिँ त्यो सिधा हो। फर्स्ट टाइम भ्लग गर्दै म मेरो गाउँ जाँदैछु। यो फर्स्ट टाइमै हो। बवाल छ है बवाल। अलिकति तलसम्म मात्र पिच रोड भएको छ, सबै पिच रोड भएर चाहिँ बवाल हुन्थ्यो। तर मेरो गाउँतिर जाने बाटो चाहिँ त्यस्तो नराम्रो पनि छैन भनौँ न। अनि एकदम रमाइलो छ क्या, लाइक ठाउँ हुन्छ नि। सब गाउँतिर पनि सब मास्क लगाएर हिँड्नु परेछ, के गर्नु यस्तो ए मास्क लिनै बिर्सेछ थुक्क। के भएछ, एक्सिडेन्ट भयो क्या त्यतातिर चाहिँ। मेबी त्यसलाई चाहिँ रामकोट भन्छ कि के भन्छ हो क्या त्यतातिर चाहिँ भयो भने त्यता पनि जान्छौँ हामी। त्यो डाँडातिर चाहिँ म कहिले पनि गएको छैन है, यतातिर नि गइसकेँ। यता के अरे बटार भन्छ, वाटार बटार भन्छ होइन, त्यतिर गइसकेँ। अलर्ट हुन्छ नि, यस्तो धेरै छ कि, यस्तो धेरै छ कि है एक्सप्लोर गर्ने ठाउँहरू। मान्छेहरू आउँछन् बजार मात्रै घुमेर जान्छन् होइन। यदि तपाईँहरू बाइकमा आउँदै हुनुहुन्छ भने आउनुहोस् गाउँतिर होइन, एक्सप्लोर गर्नुहोस्। आजभोलि जताततै एउटा होमस्टेको फेसिलिटी छ, गाउँको मान्छेहरू एकदम राम्रो हुन्छ। तपाईँ कसैको घरमा जानुहोस्, बास माग होइन, बास माग्नुहोस्। अब बसे बापत अलिकति केही त दिनु पऱ्यो होइन, दिनुहोस्। लोकल कुखुराको मासु खानुहोस्, जानुहोस् होइन। छ्याङ पाउँछ बब्बाल छ्याङ होइन, त्यही छ्याङ छ्याङ खाएर छ्याङ मासु खाएर जानुहोस्, रमाइलो हुन्छ। बबाल छ जे होस्। अब यहाँ तलसम्म चाहिँ पिचै छ होइन, अनि अर्को तल थारूबाससम्म चाहिँ त्यहाँबाट चाहिँ फेरि कच्ची रोड नै हो, तर त्यस्तो नराम्रो छैन, राम्रो नै छ। पुरै जङ्गल हो नि होइन, पुरै एभ्रिवेयर जङ्गल क्या। सो योलाई चाहिँ थारूबास भन्छ। यहाँ चाहिँ अब भिडिसी ओ सही हो, माथिसम्म बनाएर रहेछ, नत्र त यहाँ माथिसम्म मात्रै थियो। All good, seems good. So यो चाहिँ वडा कार्यालय। ओ नाइस, हल्थुङ्गाको बाटो चाहिँ चाँडै बन्छ जस्तो छ है। म यताबाट जान लागिरहेको थिएँ के, ओ त्यहाँसम्म बनाएर रहेछ। नाइस हुँदैछ जे होस्।
पुरै बाटो छेकाइ रहेछ क्या। ओइ ओइ ओइ, गाउँ जानै दिँदैन नि फेरि, पुरै ब्लक रह्यो क्या बाटो त। आहा, कति रमाइलो छ है। सो सी the view, आफ्नो गाउँठाउँ। सो त्यो चाहिँ थानीमा हो, माथि छ है। हेलो गाइज, अहिले चाहिँ म मेरो आफ्नै गाउँठाउँमा छु होइन। अहिले चाहिँ भर्खर म एकछिन रेस्ट गरेर आएको। अब 10 मिनटको बाटो मात्र हो होइन, 10 मिनटको बाटो। अब 10 मिनटपछि म गाउँमा पुग्छु अनि बन्दीपुर त्यता भइहाल्यो होइन। अब एकछिन रेस्ट लिने अनि त्यसपछि गइहाल्ने हो। यस्तो कानहरू दुखिरहेको छ कि होइन, धेरै रेस्टै लिएन क्या म, त्यस्तो रेस्ट लिँदै आएन होइन। एक ठाउँमा एक दुई ठाउँमा मात्रै बसेँ अनि अब आइपुगिहालेँ। एकछिन गोप्रो चार्ज गर्दैछ। गाउँसम्म पुग्दाखेरि होइन, घरसम्मको त भ्लग जानु पऱ्यो नि, त्यही भएर पुरै धुलो भएको छ क्या। अब यस्तो क्या पुरै धुलो छ क्या गाइस, कालो लुगा यस्तै हो, तर रमाइलो भइरहेको छ। I mean हुन्छ नि। मेरो घर यहाँबाट पनि देख्दो रहेछ। ऊ त्यो तल ब्लूवाला, त्यसको साइडको ब्लूवाला चाहिँ होइन, ब्लूवाला चाहिँ हजुरबाहरूको, हलदार हजुरबा भन्छौँ हामी। सानैदेखि एकदम माया गर्नुहुन्छ मलाई। हो, ओए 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 माका डग्स धन्न कन्ट्रोल भएर यहीँ लडायो म भन्नै लाथेँ। सो म लडाएँ चाहिँ अस्ति चाहिँ यतै हो, यहीँ लडायो, टन्नै ढुङ्गा थियो। ओ my God my lord, डर लाग्यो, डर नै लडायो। उइ के छ केटो? छोड छोड, म आउँछु पहिला। के छ, ठिक छ?
जताउनु भयो
अँ, किन जताउनु पर्यो, पर्दैन। हाई भनिदियो क्यामेरामा, हाई भनिदियो यहाँ।
के? Hi,
तिम्रो नाम के हो?
my name is Ashira Desi.
हो आमा, इङ्ग्लिस पुरै। पछि चढाउँला है, अहिले सामान छ। ओइ ओइ हो र हजुरबा, के हाल बे, सन्चै हुनुहुन्छ? म त आइपुगेँ ल।
क्यामेरा किन लगाउनु भएको त?
हजुर, म बिहानै चाँडै आएको। ल नमस्ते, ढोके पनि ल।
पिङ
ल हो र,
हामी त पिङ हाल्न लाग्यो। यो क्यामेरा कसरी निकाल्ने हो त?
ल हो गुड।
यो क्यामेरा कसरी निकाल्ने?
ए अहिले निकालौँला नि। हजुर आमा चाहिँ कहाँ जानुभयो? ए ल ल, म उता, मलाई त भोक लागेको छ हजुरबा। हेलो, तँ के भने झन् छेउलाई त त्यति बिना। ल
ल।
अब हेलमेटमा के, हेलमेटमै हो। ओ बाबाजी, बाबा चाहिँ पुरै यहाँ के हो, पुरै रङ लाउनमा व्यस्त। ल अब चाहिँ बन्दीपुर फेखाइ तिम्रो फेखाम न चोराम अझ ठिक हो बा। ल उहाँ चाहिँ मेरो काका हुनुहुन्छ। ल एकछिन रेस्ट गरौँ, त्यसपछि म चाहिँ एकछिन निदाउँछु होला। अनि छोरालाई त बब्बाल भोक लागेको छ त, छोरालाई त बब्बाल भोक लागेको छ त।
खाजा त खाएको थियो तर बिहानै खाएको।